यस्तो बबाल छ नि त हाम्रो गाउँमा, हाम्रो दोलखामा। माथिबाट चाहिँ झर्ना आउँछ, मुनिबाट चाहिँ बस यसरी जान्छ क्या हो। काठमाडौँबाट मात्र 5-6 घन्टा राइड गरेर भोर्ले झर्ना आउन सक्नुहुन्छ। कता कता गयो त्यता त्यतै जान्छ यार यो इन्द्रेणी त पुरै घुम्ने होइन। पारी चाहिँ पुरै तामाकोशी नदी छ क्या यहाँ चाहिँ, देख्न सक्नुहुन्छ यो पुरै तामाकोशी नदी बगेको। यस्तो रेलिङहरूको पनि व्यवस्था गरेको छ यहाँ।
गुड मर्निङ, अहिले बिहानको 6 बजिरहेछ। म चाहिँ अहिले यहाँ चरीकोटमा छु। आज चाहिँ भोरले झर्ना जाने भनेको, खोइ मौसम पनि यस्तै धम्म धुम्म छ, मौसमले साथ पनि नदिला जस्तो छ। यस आज भोरले झर्ना जाने एकदम तयारी अवस्थामा छु।
गुड मर्निङ है हजुर।
म चाहिँ यहाँ चरीकोट बजार, सातो बाटो बजारमा छु होइन। भित्तामा चाहिँ देख्न सक्नुहुन्छ यस्तो बबाल आर्ट गरेको रहेछ यहाँ चाहिँ। मैले यहाँ दुईजना साथीहरू देखिरहेको छ, मेरो चाहिँ यहाँ दुईजना साथीहरू आएछ, पनि भेटाइदिउँ। यो चाहिँ हाम्रो चरीकोट बजार। हेलो हेलो गर न।
Hi guys.
ल मेरो दुईजना दोस्तहरू यहाँ भेटिरहेछ। भेट्न चाहिँ हिजो भेटेको, जस बिहान बिहान भेटेको।
आज मैले बिहान बिहान होइन
कहाँबाट आएर कहाँबाट आएको दुईजना?
ट्रेनिङ गरेर
ट्रेनिङ। ल हाम्रो उहाँ चाहिँ दावा सर, दावा सरको खासियत बताउ न।
यसको कपाल ठाडो छ,
कपाल ठाडो छ बबाल हाम्रो राजन सर, ह्यान्डसम ह्यान्डसम मोटो मोटो छ।
मेरो चाहिँ कपाल चिन्डे।
आज चाहिँ भोरले झर्ना जाने भनेको, अनि जस घाम पनि लागिरहेछ।
ल राम्रोसँग घुमेर राम्रोसँग गरेर झर्ना
ल दुईजनासँग चाहिँ पछि जाउँला है।
ल बेस्ट अफ लक, राम्रोसँग घुमेर शुभयात्रा।
ल शुभयात्रा भन न। शुभयात्रा। ल शुभयात्रा। मलाई चाहिँ यहाँ साथीहरूले शुभयात्रा दियो। लागौँ अब हामी चाहिँ चरीकोट बजारबाट हिँडिसकेको छौँ। आउँ कुन गाउँ हो है?
काठमाडौँबाट 172 किलोमिटर दूरीमा रहेको यो झरना दोलखाको बिगु गाउँपालिका बिगु 4 मा पर्दछ।
ओ यस्तो डेन्जर, ओ डेन्जर डेन्जर, ओइ खुट्टा, ओइ लड्यो भने मास्क पुरै बर्बाद हुन्छ। ओइ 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 ओइ, म त टेक्दिनँ, म त टेक्दिनँ।
यो झरनामा आउनको लागि काठमाडौँबाट मात्र 137 किलोमिटर दूरीमा रहेको दोलखाको सदरमुकाम चरीकोट बजार आउनुपर्ने हुन्छ। भोरले झरना चरीकोटबाट मात्र 35 किलोमिटर दूरीमा रहेको छ भने यस झरनामा जानको लागि सिङ्गटी बजार हुँदै जानुपर्ने हुन्छ।
अहिले चाहिँ हामी बिच बाटोमा छौँ। अब सिङ्गटी बजार आइपुग्न चाहिँ त्यस्तै कति जति लाग्ला त सिङ्गटी बजार आइपुग्न?
अब धेरै लाग्दैन, 20 मिनट।
त्यो 20 मिनट जति लाग्छ सिङ्गटी बजार आइपुग्न। अनि सिङ्गटी बजारपछि चाहिँ केही किलोमिटर अगाडि गइसकेपछि चाहिँ हामी भोरले झर्ना पुग्छौँ। भोरले झर्ना यस्तो बबाल ठाउँ छ नि, त्यो चाहिँ मैले फोटोमा भिडियोहरूमा मात्र देखाएको थियो। ठाउँ चाहिँ बबाल छ, हेर्न चाहिँ नछुटाउनु होला। हामी जाँदैछौँ भोरले। ओइ सिङ्गटी बजार, ओइ गोप्रोमै देखेन। आम्मामा, हामी यहाँ सिङ्गटी बजारमा आइसकेको छौँ। ओइ सिङ्गटी बजारको पुल। अब एकछिनपछि पुग्छौँ हामी भोरले झर्ना। यहाँ खोला पनि छ, खोला देख्न सक्नुहुन्छ।
केही सुन्दैन होला यहाँ तल।
सिङ्गटी बजार यो। त्यो रिदमलाई फोन गर्नुपर्छ यार, यहाँ साथी पनि कुद्नुपर्ने हुन्छ। हामी चाहिँ सिङ्गटी बजारबाट अलिकति अगाडि आइसकेको छौँ। यहाँ चाहिँ हाम्रो दोस्त रिदम दोस्तलाई भेटिसकेको छ।
हाँसेर
Welcome to my vlog Rhythm sir.
अब धन्यवाद। अब हामी चाहिँ अब केही मिनटमै चिसो चिसो प्राकृतिक झर्ना जाँदैछौँ होइन, कृत्रिम होइन फेरि।
त्यो पनि कृत्रिम होइन, प्राकृतिक। माथिबाट झर्ना झर्ने, रोड मुनिबाट बाइक छिर्ने। ओ my God, यस्तो बबाल ठाउँ। अनि बाँकी कुरा चाहिँ सिङ्गटीबाट यता चाहिँ पुरै अफ रोड रहेछ। सिङ्गटीसम्म चाहिँ पुरै पिच फिल्ली आउने रहेछ। अब झर्ना आइपुग्न थालिरहेछ। त्यही हो। यो गाउँ चाहिँ कुन हो भनिदेऊ त भाइ?
यो भोरले
यो चाहिँ भोरले गाउँ। बाटोको अवस्था यस्तै छ। ओ राइडर भाइ, राइडर, ए राइडर भाइ, ओ my God.
हेलो हेलो।
ओइ झर्ना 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 खोइ आयो होइन।
राइडरले उँधोतिर बटार्दै भन्दा तल पुग्छ त यार। तामाको
खोलाले चाहिँ तामा बगाएर लिएको भएर यसलाई चाहिँ तामा कोसी भनिएको रहेछ। ओ my God, झर थुक्कारे मासले गाडीले। हामी झर्नामा आइसकेको छौँ। अब त्यहाँ गएर नुहाइ धुवाइ के के हुन्छ हुन्छ अब हाम्रो। ओ my God. ल पारी देख्न सक्नुहुन्छ, यो चाहिँ झर्ना, माथिबाट पुरै पानी आउँछ अनि तल चाहिँ गाडी सट्ट जाने उता। अब चाहिँ हामी झर्नातिर जाँदैछौँ। यहाँ छ भोरले झरना बिगुचार दोलखा। ओ my, finally धेरै समयपछि यहाँ हाम्रो जिक्री दोस्तलाई भेट भएको छ।
भेट्यो भेट्यो, फाइनली भेट भयो।
फाइनली भेट भयो गाइसहरू, फाइनली भेट। आमा बोसहरू क्या खतरा देखेको यार।
म चाहिँ पुरै नाङ्गो भइसकेको। हामी जाँदैछौँ झर्नाभित्र है, जाउँ है। यहाँ छ खतरा तामाकोसी बगिरहेको छ हेर त। आम्मामा आइज नै। मेरो भिडियो गर्छ जस्तो लाग्यो। समाति आइज है।
तर कस्तो दामी शीतल हुँदो रहेछ।
हेलो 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 सबैजना भोरले झर्ना आउनु होला। आहा एकदम बाबा रहेछ, मेरो आँखा पिरो भइरहेछ। रिदम सर कस्तो छ? काठमाडौँबाट मात्र 5-6 घन्टा राइड गरेर भोरले झर्ना आउन सक्नुहुन्छ। मेरो यहाँ पुरै आँखा पिरो भइरहेछ। यो आँखा कता कता गयो त्यता त्यतै जान्छ यार। यो इन्द्रेणी त पुरै घुम्ने होइन। एकचोटि गइदिउँ। आइज रिदम, रिदम ओ आइज न। Oh my God! यहाँ चाहिँ गाडीहरू हिँड्छ अनि यता चाहिँ पुरै झर्ना झर्छ होइन। अनि त्यसपछि यो पारी चाहिँ पुरै पुरै तामाकोसी नदी छ क्या यहाँ चाहिँ, देख्न सक्नुहुन्छ। यो पुरै तामाकोसी नदी बगेको। सो यस्तो रेलिङहरूको पनि व्यवस्था गरेको छ यहाँ। अहिले चाहिँ म यहाँ भोरले झर्नामा छु। अहिले त्यो पास सक्नुहुन्छ पछाडि यस्तो बबाल भ्यू छ नि, पुरै नगरौँ। पुरै तामाकोसी नदी बगिरहेछ क्या यहाँ चाहिँ, पुरै यो तामाकोसी नदी बगिरहेको हो तलसम्म। अनि यो चाहिँ हो भोरले झर्ना, माथिबाट चाहिँ पुरै पानी झर्छ अनि तलबाट गाडी आउँछ। बब्बाल बेस्ट बेस्ट ठाउँ छ यो भोरले झर्ना चाहिँ। म फेरि नुहाउन गइरहेको छु गाइस।
पछि पछि लाने भन्ने त्यो देख्छ देख्दैन यो इन्द्रेणी। ल अब त पानी आमा आमा
यो थियो भोरले झर्ना। अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ, पारी गएर पनि भिडियो बनाउँछौँ। अनि हामी हाम्रो उहाँ सरको हाइड्रो पावर अफिसमा जान्छौँ अनि त्यहाँ पनि हाइड्रो पावरमा बिजुली कसरी निकाल्ने रहेछ त्यो पनि देखाउँछौँ तपाईँलाई।
सँगै लिएर जान्छौँ।
यहाँबाट चाहिँ हामी निस्केको। छिटो है, तामाकोसी गइसक्यो यार।
यहाँबाट बिचको छ मेरो गाउँपालिका भएर हो नि।
गौरीशङ्कर गाउँपालिकाले यहाँहरूलाई स्वागत छ अरे। पारी खतरा बस गइरहेछ हो, यही क्याप्चर गर्न चाहन्थेँ क्या म। आम्मा यिनी बस गएको झर्नाबाट ल यही त हो नि। अब त्यो झर्ना मुनिबाट बस जान्छ हेर्नु है त। ल झर्ना मुनिबाट बस गयो गयो गयो। यस्तो बबाल छ नि त हाम्रो गाउँमा, हाम्रो दोलखामा। माथिबाट चाहिँ झर्ना आउँछ, मुनिबाट चाहिँ बस यसरी जान्छ क्या हो। अघि हामी नुहाएको पनि त्यहीँ हो। अघि हामीले साबुन पानीले मजाले नुहाइयो त्यहाँ। यहाँबाट बस गइरहेछ। सो यस्तै छ, बबाल छ हाम्रो ठाउँको झर्ना चाहिँ। ऊ पछाडि देख्न सक्नुहुन्छ, अघि हामी गएको झर्ना चाहिँ पछाडि छ। बत्ती कसरी निकाल्छ त्यो हेर्न जाँदैछु। बत्ती कसरी निकाल्छ त्यो मलाई सबै सम्झायो मलाई। यसो यस्तो गरेर यस्तो गरेर चाहिँ
सुन्नु पर्यो नि त तैँले। फेरि मुला भन्छ तैँले केही सुन्नु पर्यो नि, सुन्नु पर्यो नि।
बत्ती निकाल्छ। के सुन्नु पऱ्यो?
आवर डेन्जर
डेन्जर आउँछ आओस् यस्तो। ओ my God, ओइ के हो यस्तो? आम्बो ए भगवान्, कहाँबाट निस्किन्छ बत्ती चाहिँ? यो घुमेर
यो घुम्ने, यहाँ टर्बाइन निकाल्ने, त्यहाँबाट उत्पादन गर्ने, त्यहाँबाट बत्ती जाने।
कति मेगावाट निस्क्यो भनेर हेर्ने, अझै उता नि छ। ए महाकोरी, यहाँ चाहिँ के अपरेटर
दुईटा टर्बाइन 5.7 यो जम्मा 11मा चलिरहेको छ।
5.7को एउटा।
दुईटा मेसिन चल्छ, 5.4 5.7।
ए खतरा काम हो, ए डरै लाग्ने यार।
हाम्रो बसोबास यहाँ
यहाँ बस्ने हेर्ने, यो चाहिँ यता साइडबाट बन्ने। एउटा यहाँ रहेछ, एउटा त्यहाँ रहेछ नि।
दुईटा युनिट
देख्नुभयो होला नि कस्तो रहेछ, कसरी निकाल्ने रहेछ बत्ती। यत्तिकै घर झिलिमिली हुन्छ, कम गाह्रो छैन है। ल आज फर्स्टचोटि बत्ती निकालेको पनि हेऱ्यो हाम्रो सरले गर्दाखेरि। अझ योभन्दा नि बब्बाल। यो कति मेगावाट भयो?
11 मेगावाट। अब 156 त कहाँ
11 मेगावाट। योभन्दा नि खतरा कहाँ 456 मेगावाटको चाहिँ योभन्दा नि माथि छ अप्पर तामाकोसी।
अप्पर तामाङ
अप्पर तामाकोसीमा चाहिँ 456 मेगावाटको छ। आम्मा, त्यहाँ त टर्बाइन पनि कति धेरै होला, 4-5वटा त टर्बाइनै होला।
छवटा।
बब्बाल रहेछ। ल आजको भिडियो यहीँसम्म। जे होस् आज एकदम रमाइलो गरियो होइन।
उडिरहेछ।
अनि आज हामीले हाइड्रो पावर पनि हेऱ्यो, अनि भोर्ले झर्ना पनि हेऱ्यो। अब त्यो अप्पर तामाकोसी 456 मेगावाटको हाइड्रो पावर चाहिँ नेक्स्ट भिडियोमा पछि घुमाउन त्यो चाहिँ भन्दै यहाँबाट बिदा हुन चाहन्छु। बाई बाई गरे होला, धन्यवाद, बाई बाई।
धन्यवाद।